म कमाने छोरा हो। कमानमा दुई पात एक सिरो टिपेर मेरो आमाले मलाई पालपोषण गरेको, उसको स्वाभिमानलाई चोट लाउने, उसको इमेजलाई खराब पार्ने मेरोबाट हुँदैन, बुझ्यो? त्यसले गर्दाखेरि उनीहरूमा हाम्रो यहाँ धेरै अन्तर छ, आकाश पातालको फरक छ। र आज तपाईँहरू मसँग हुनुहुन्छ, इमान्दारी इज्जतदारी मसँग रहन्छ। जो चाहिँ जाति बेच्ने, माटो बेच्ने, स्वार्थको राजनीति गर्ने, पैसा मात्रै हेर्ने, त्यो मान्छे चाहिँ आज हामीसँग हुँदैन है, बुझ्यो नि? हामीसँग आउनु पनि डराउँछ, केही त दिँदैन यसले, पाउँदैन त, खानु त पाउँदैन, चोर्नु त पाउँदैन भनेर आउँदैन। आउनेहरू चाहिँ यसरी क्या त बिचरा एउटा इज्जतदार समझदार आज जातिको माया गर्ने मान्छेहरू चाहिँ हामीसँग हुन्छ। त्यसले गर्दा आज तपाईँहरू गरिब दुखीको आमा बाबाले आज पढाएर लेखाएर आज केही नोकरी पाउँछ भन्ने एउटा इच्छा हुन्छ, त्यसमा पनि पैसा खानु जाने। अब यहाँ त 12 लाखसम्म खाएको छ, 12 लाख एउटा टिचर पाउनलाई 12 लाखसम्म खाए, बुझ्यो नि? अब खुलासा हुन्छ। अब उनीहरूले 12 लाख त तिर्यो, खुवायो खुवायो। अब यत्रो वर्ष 2018देखिको 2024सम्म उहाँले तलब थापेको डल्लै फर्काउनुपर्छ, डल्लै है, डल्लै नै रिटर्न गर्नुपर्छ। अनि त्यो रिटर्न त गरे गर्यो, त्यहाँबाट फाइन पनि हुन्छ, त्यहाँ कति लाख फाइन हुन्छ, त्यो पनि तिर्नु पर्यो। अब त्यो तिर्नु सकेन फेरि जेल जाऊ ल होइन। अब आज भर्खरै मात्र अर्डर दिए, फेरि भर्खरै मात्रै अहिले झन्डै 1-1.5 घन्टा मलाई भर्खर यहाँ फोन आउनुभयो, बुझ्यो नि? अर्डर फेरि अस्ति रेगुलर थिएन सिबिआई, अब आजको भरिमा चाहिँ रेगुलर अर्डर आयो, बुझ्यो नि? अब सिबिआईले सब अब उनीहरूको हिजोसम्म उनीहरूले सिआइडीहरूलाई मागेको थियो, सिआइडीलाई दिनुपर्छ, के गर्नुपर्छ भने उनीहरूको जुन चाहिँ केस स्टे गराएको थियो यो बङ्गाल सरकारले दिएन, सिबिआईलाई नै लो, सिबिआईले नै गर्नु, सब जायदाद लिनु भनेर अहिले भर्खर मात्रै अब सुरु हुन्छ खेला, बुझ्यो नि? इलिगल पैसा खाएर टिचर लाउने, अनि सभासदको छोराछोरी होइन, ठुल्ठुलो जितेको चिपहरूको छोराछोरी सबैको अब खुलासा हुन्छ नि त। अब त जम्मै तिर्नु पर्यो होइन, जम्मै तिर्नु पर्यो नि त। 2017देखि यताको त्यो अगाडि होइन, फेरि हामीले लगाएको होइन नि, हामीले कसैको पैसा पनि खाएको छैनौँ, हामीले त कानुन अनुसारले गरेको, कानुन अनुसारले गरेको छौँ। त्यहाँ पनि त्यो एरियामा मैले कतिजनालाई टिचर दिएको छु, प्राइमेरी स्कुलको टिचरहरू 2002को भन, हाई स्कुलको टिचरहरू दिएको छु, तर उनीहरूकोबाट 8 आना पनि पैसा खाएको छुइनँ हामीले, 8 आना पनि खाएको छैनौँ, दिएको पनि छैन। यहाँनिर हाई सेकेन्ड्रीको अफिसको मान्छेले 5-5 हजार गरेर उठाउँदाखेरि मैले उहाँलाई ट्रान्सफर गरेको छु, पैसा फर्काउनु लगायो, ट्रान्सफर गरेँ मैले। किनभने अर्कालाई रुवाएर, अर्कालाई आज बोरामा सुताएर आफू चाहिँ डनलपमा सुत्ने, आफू चाहिँ बच्चा गर्ने, बुझ्यो नि? जानु भाइहरू पनि नेपालमा गएर वीरता मूर्तिहरू हेर्नु, 5 स्टार होटेल, 7 स्टार होटेलहरू जहाँ चाहिँ केसिनोहरू छ, त्यो होटेल कसको हो भनेर सोध्नु, बुझ्यो नि? त्यहाँ काम गर्नेहरू कर्सेङहरू प्राय प्राय छ। यस्तो गरेर पो आज राजनीति गरेको छ भने हेर्नुहोस् तपाईँले। हामीलाई सिलगढीमा एउटा मेरो बालको जस्तो पनि सुता एउटा जग्गा छ भने म राजनीति गर्दिनँ भनेको छु, कहिले पनि हामी चाहेनौँ।